कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संघीयता कार्यान्वयनको साढे दुई वर्षमा पनि आयोजनाको वर्गीकरण हुनै सकेन। दोहोरोपनाको समस्याले कार्यान्वयनमा कठिनाई, तीन तहका सरकारबीच विवादै विवाद। दशैको मुखमा मासुको मूल्य आकाशियो, खसीको मासु 2 महिनामै 300 रुपैयाँ महँगो। शहिद धर्मभक्त प्रत्यारोपण केन्द्रमा 7 वर्षमा 668वटा मृगौला प्रत्यारोपण, अत्याधुनिक उपकरण हुँदाहुँदै पनि कलेजो र मुटुको शल्यक्रिया भने शून्य। उत्तरी भारतमा भारी वर्षा र बाढी, 4 दिनमा 80 जनाको मृत्यु, सडकमा डुंगा चलाएर मानिसको उद्धार। र साफ अण्डर 18 च्याम्पियनसिपको उपाधि भारतले जित्यो, बंगलादेश 2-1 गोलले पराजित।
नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएको छ। बडा दशैंको पहिलो दिन आज घटस्थापना। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म हर्षोल्लास र धुमधामका साथ बडा दशैं मनाइन्छ। आज वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी गाईको गोबरले लितपोत गरिएको पूजा कोठामा पवित्र नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई जौ छरेर विधिपूर्वक जमरा राखिन्छ। जौको अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसाद सहित समृद्धिको प्रतीक जमरा ग्रहण गर्ने चलन छ। हनुमान ढोका स्थित दशैं घरमा बिहान 10:35 बजेको शुभ साइतमा धार्मिक विधिपूर्वक घटस्थापना गरिएको छ। घटस्थापना गर्दा नेपाली सेनाको एक टुकडीले बढाई गरेको थियो। घटस्थापनादेखि विजया दशमीसम्मको अवधिलाई नवरात्र भनिन्छ। नवरात्रभर अधिष्ठात्री देवी दुर्गाका 9 रूपको पूजा गरिन्छ। नवरात्रको पहिलो दिन शैलपुत्रीको पूजा आराधना गर्ने चलन छ। संघीयता कार्यान्वयनको साढे दुई वर्षमा पनि स्थानीय तह, प्रदेश र केन्द्र सरकारले सञ्चालन गर्ने आयोजनाको अझै वर्गीकरण नै हुन सकेको छैन, जसका कारण एकातिर आयोजनाको कार्यान्वयनमा अलमल छ भने अर्कातिर दोहोरोपनाको समस्या देखिएको छ।
यस वर्षको केन्द्र सरकारको बजेट भाषणको बुँदा 112मा साना सिँचाइ, टार सिँचाइ र तराईका जिल्लामा स्यालो ट्युबवेल जडानको काम ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गर्ने उल्लेख छ। जबकि ट्युबवेल जडानको काम स्थानीय तह र साना सिँचाइको काम प्रदेशको अधिकारमा पर्छ। यस्तै सबै स्थानीय तहमा खेलकुद ग्राम बनाउन भन्दै युवा तथा खेलकुद मन्त्रालयमा 5 लाख रुपियाँसम्मका साना योजना समेत राखिएका छन्। स्थानीय स्तरमा खेलकुद क्षेत्र विस्तार गर्ने काम प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रमा पर्छ। स्थानीय तहले सञ्चालन गर्ने 50,000 रुपियाँसम्मका योजना प्रदेश सरकारका बजेटमा छन्। ठूला योजना केन्द्र, मझौला योजना प्रदेश र साना योजना स्थानीय तहले कार्यान्वयन गर्नुपर्ने भए पनि आयोजनाको वर्गीकरण र स्पष्ट बाँडफाँड हुन सकेको छैन।
नयाँ आयोजना प्रस्ताव गर्दा जहिले पनि सङ्घले सङ्घीय अधिकार अन्तर्गत खास गरी संविधानको अनुसूचीमा भएको व्यवस्थामा जे अधिकारहरू छन्, पूर्वाधार विकास, ठुला आयोजना लगायतमै ध्यान दिनुपर्ने हुन्छ। मध्यम स्तरीय आयोजना र समन्वयको काम गर्ने काम प्रदेशले भएको हुनाले त्योभन्दा तल हात नहाल्ने र स्थानीय तहको कामको अधिकार चाहिँ स्थानीय तहलाई नै दिने र उनीहरूले साना आयोजना सञ्चालन गर्न सक्यो भने दोहोरोपना हुँदैन।
आयोजनाको वर्गीकरणमा खास गरी राष्ट्रिय योजना आयोगले चासो दिएको छैन। वर्गीकरणमा व्यवस्थाले एकातिर आयोजनामा दोहोरोपनको समस्या देखिएको छ भने अर्कातिर आयोजनाको काम अघि बढ्न नसक्ने अवस्था सिर्जना भएको छ। अझ तीन तहबीच यही विषयलाई लिएर द्वन्द्व बढिरहेको छ।
कहीँ कतै डुप्लिकेसन भएको हुनसक्छ र त्यस्ता डुप्लिकेसनहरू, दोहोरोपनहरूलाई हामी चाहिँ निरन्तर रूपमा हटाउँदै जाने कोसिस गर्नेछौँ। र यो मापदण्डमा म यहाँलाई जानकारी गराउँ, कतिपय आयोजनाहरू जुन डुप्लिकेसनमा रहेका छन् त्यस्तालाई हटाउने र कतिपय आयोजनाहरू जसलाई मर्जरमा लान सकिन्छ मर्जरमा पनि लाने भन्ने किसिमका व्यवस्थाहरू पनि गरिएका छन्।
संविधानले तीनवटै तहका सरकारलाई आयोजना कार्यान्वयनको अधिकार दिएको छ, तर कति लागतसम्मका आयोजना कुन सरकारले कार्यान्वयन गर्ने स्पष्टता नहुँदा निम्तिएको समस्या समाधानमा ढिलाइ गरे बजेटमा समावेश हुने तर कार्यान्वयन नहुने आयोजनाको चाङ मात्रै बढ्दै जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र श्याम श्रेष्ठका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
नियमित महाधिवेशन गर्ने हो भने आगामी फागुनमा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन हुनुपर्ने हो। तर पार्टीमा एक वर्ष केन्द्रीय समितिको समय थप गर्ने लगभग निश्चित छ। तर के समय थप गरेर पनि पार्टी र यसका सबै भातृ संस्थाको अधिवेशन यो अवधिभित्र गर्न सम्भव छ त?
काङ्ग्रेसका 14 भन्दा बढी भातृ तथा शुभेच्छुक संस्था समयमा महाधिवेशन नभएर अस्तव्यस्त अवस्थामा छन्। सङ्घीय संरचना अनुसार पार्टी सङ्गठन अझै बनि नसकेकाले पार्टीकै क्रियाशील सदस्यता वितरण कहिले गर्ने टुङ्गो छैन। यस्तो अवस्थामा पार्टीकै महाधिवेशन थप गर्ने समयमा पनि हुने नहुने निश्चित छैन। यो कार्यशैलीले भातृ संस्था र पार्टीकै महाधिवेशन नेतृत्वले गर्न सक्ला भनेर पार्टीभित्र नै प्रश्न उठ्न थालेको छ।
नेपाली कङ्ग्रेसको विधानले तोकेको समय छ, त्यो समयभित्र भातृ संस्थाहरूको पनि अधिवेशन, विभागहरू पनि गठन र पार्टीको केन्द्रीय महाधिवेशन हुनु चाहिँ सम्भव जस्तो अहिले देखिने सम्भावना कम भएर गएको छ। किनभने क्रियाशील सदस्य हाम्रो वितरण भइसकेको छैन, वडा समितिहरूको निर्वाचन भएको छैन, स्थानीय तहहरूको निर्वाचन भएको छैन, प्रदेश समितिको निर्वाचन भएको छैन।
संस्थापन पक्षले भने भातृ संस्थाहरूको महाधिवेशन नियमित प्रक्रिया भएको र ती सबै चाँडै सुरु हुने भनेको छ। साथै भातृ संस्थाको अधिवेशनले पार्टी महाधिवेशनमा कुनै असर नपर्ने भएकाले समयमै अधिवेशन हुने दावी गरेको छ।
त्यो भातृ संस्थाहरूको आफ्नो प्रक्रिया छ अधिवेशन गर्ने, त्यसमा पार्टी नेतृत्वले पार्टीले एउटा गार्जियनसिपको भूमिका, एउटा सहजकर्ताको भूमिका मात्रै हुन्छ। त्यो सबैको एउटा आफ्नो विधान छ र निर्देशिका हुन्छ। त्यो विधान र निर्देशिका अनुसार सबै अधिवेशनहरू आफ्नो ठाउँमा सम्पन्न भइरहेको हुन्छ। त्यसैले अहिलेको जुन पार्टी सभापति शेरबहादुर देउपा हुनुहुन्छ, अहिलेको केन्द्रीय समिति हुनुहुन्छ, यी सबै कुराहरू सहजतापूर्वक सम्पन्न गर्नु हुनेछ र उहाँकै पालोमा हुन्छ।
गजब त के छ भने काङ्ग्रेसमा 9 वर्षदेखि पार्टीका विभागमा नेतृत्व छैन। समयमा निर्णय गर्न नसक्ने र गरे पनि भागभण्डाका आधारमा गर्ने प्रवृत्तिले नियमित हुनुपर्ने पार्टीको प्रक्रिया मात्र रोकिएको छैन। काङ्ग्रेसको साङ्गठनिक संरचना समेत झन्झन कमजोर हुँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ डिपी उपाध्याय, काठमाडौँ।
नेकपाका कार्यकर्ताले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद मिनेन्द्र रिजालमाथि आज तनहुँको रेसिङको ऐरी चौतारीमा आक्रमण गरेका छन्। रेसिङ गाउँपालिकाको भवन शिलान्यास गर्ने कार्यक्रममा सहभागी हुन जाँदै गर्दा नेकपाका कार्यकर्ताले नेता रिजालमाथि आक्रमण गरेका हुन्। नेकपाका कार्यकर्ताले सवारी साधन आउजाउमा रोक लगाएपछि पैदलै कार्यक्रम स्थल जाँदै गर्दा नेकपा कार्यकर्ताले ढुङ्गा मुढा सहित सिसाको बोतल प्रहार गरेको नेपाली कङ्ग्रेस तनहुँका कार्यवाहक सभापति जित प्रकाश आलेले बताए। तर नेता रिजालमाथि हानेको ढुङ्गा र सिसाका बोतलले नलागेको उनले बताए। घटनाको नेपाली कङ्ग्रेस तनहुँले भर्त्सना गरेको छ। आफूमाथि मात्र आक्रमण नभई कङ्ग्रेस र लोकतन्त्रमाथि नै आक्रमण भएको नेता रिजालले बताएका छन्। घटनाले नेकपाको दुई तिहाई सरकारको चरित्र उधाङ्गो भएको, सरकार अधिनायकवादीतर्फ लागेको पुष्टि भएको सांसद रिजालको भनाइ छ। रिजालले आफूमाथि आक्रमण गर्दा समेत प्रहरी मूकदर्शक भएर बसेको आरोप लगाएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले लामखुट्टेको टोकाइबाट हुने डेंगू रोग नियन्त्रणमा आइसकेको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले आज भक्तपुरमा मानवीय सेवा आश्रमले गरेको कार्यक्रममा डेंगू फैलिएको विषयलाई अनावश्यक रूपमा उछालिएको भन्दै असन्तुष्टि जनाए।
सरकारले गर्न चाहेर पनि सबै ठाउँमा देखेको हुँदैन। कहिले कहिले रोग व्याधि फैलिन्छ। डेङ्गु फैलियो, अब नियन्त्रणमा आएको छ। डेङ्गु फैलियो, विभिन्न देशमा फैलिन्छ यस्तो रोगहरू, त्यसलाई नियन्त्रण गर्नुपर्छ, सरकारले तदारुकताका साथ लाग्नुपर्छ। डेङ्गु फैलियो, त्यसमा पनि त्यो डेङ्गुलाई नियन्त्रण गर्नेतिर लागौँ न, जुलुस गर्नेतिर लाग्छ। लामखुट्टेले थाहा पाउँछ जुलुस, अब जुलुस गरेर हिँडेको छ।
प्रधानमन्त्रीले सरकारले सुशासन र विकासमा ध्यान केन्द्रित गरेर काम गरिरहेको दावी गरे। उनले नेत्र विक्रम चन्द समूहमाथि चन्दा असुल गर्नका लागि हिंसात्मक गतिविधि गरेको आरोप लगाए।
कार्यक्रममा प्रधानमन्त्रीले मानवीय सेवा आश्रमलाई 1 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरे। सञ्चालनमा रहेका विश्वविद्यालयको वर्गीकरण गर्न सरकारले आलटाल गरेको छ। विश्वविद्यालय अनुदान आयोगले 2 वर्ष अघि दिएको प्रतिवेदन थाँती राखेर शिक्षा मन्त्रालयले फेरि अर्को कार्यदल बनाएपछि वर्गीकरण नै अन्यलमा परेको छ। सरकार बरु एकपछि अर्को गरी विश्वविद्यालयको संख्या बढाउनतिर लागेको छ।
अहिले त्रिभुवन, काठमाडौँ, नेपाल संस्कृत लगायत 11वटा विश्वविद्यालय सञ्चालनमा छन्। कुन विश्वविद्यालयलाई केन्द्र र कुनलाई प्रदेश सरकार मातहत राख्ने भन्ने यकिन गर्न विश्वविद्यालयको वर्गीकरण अनिवार्य हुन्छ। यस सम्बन्धमा विश्वविद्यालय अनुदान आयोगले त्रिभुवन, नेपाल संस्कृत र लुम्बिनी बौद्ध विश्वविद्यालयलाई केन्द्र र बाँकीलाई प्रदेश सरकार मातहत सञ्चालन गर्ने गरी वर्गीकरण गर्न सरकारलाई 2 वर्ष पहिले नै सुझाव प्रतिवेदन दिएको थियो। तर त्यो प्रतिवेदन दराजमै सीमित गरेर शिक्षा मन्त्रालयले सुझाव दिन भन्दै फेरि अर्को कार्यदल बनाएको छ।
चाहिँ संविधान त पनि चाहिँ वर्गीकरण गर्नुपर्ने कुरा अनुसूचीमा उल्लेख छ र हामीसँग रहेका अहिले तात्कालिक रूपमा रहेका 11वटा विश्वविद्यालय र अब गठन हुँदै गरेका र चाहिँ आउँदै गरेका विश्वविद्यालय सबैलाई हामीले एउटा कुन चाहिँ केन्द्रीय विश्वविद्यालयको रूपमा लैजाने र कुन चाहिँ प्रदेश स्तरको विश्वविद्यालयको रूपमा जान सक्छ भनेर त्यसलाई हामी हेर्ने प्रक्रियामा गएका छौँ। र यसको विषयमा चाहिँ विश्वविद्यालय अनुदान आयोगका अध्यक्षज्यूको अध्यक्षतामा चाहिँ एउटा टास्क फोर्स गठन भएको अवस्था छ।
त्यति मात्र होइन, सरकार हचुवाका भरमा एकपछि अर्को विश्वविद्यालय थप्दैछ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक संसदमा विचाराधीन छ। योगमाया आयुर्वेद विश्वविद्यालय स्थापनाका लागि मन्त्री परिषदले 1.5 साता अघि सैद्धान्तिक सहमति दिइसकेको छ। त्यस्तै दुईवटा प्रदेश सरकारले पनि विश्वविद्यालय स्थापना सम्बन्धी कानुन बनाइसकेका छन्। जबकि कुन तहमा कुन खालको विश्वविद्यालय आवश्यक छ भन्ने यकिन गर्न वर्गीकरण अनिवार्य मानिन्छ।
एउटा केन्द्रीय विश्वविद्यालयको रूपमा त्रिभुवन विश्वविद्यालयलाई गरेर संस्कृत भयो, अनि त्यसपछि लुम्बिनी विश्वविद्यालय भयो, उहाँहरू विषयगत विश्वविद्यालयहरू जस्तो भयो। र अरू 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 विश्वविद्यालयहरू जस्तो प्रदेशहरूमा भएको कारणले गर्दाखेरि त्यो प्रादेशिक विश्वविद्यालयहरू हुनु पर्यो र अरू टेक्निकल विश्वविद्यालय भयो होइन। त्यसरी चाहिँ के अरे वर्गीकरण चाहिँ गरेर राख्नुपर्छ जस्तो लाग्छ।
विश्वविद्यालय स्थापनाको माग गरिएका आधा दर्जन निवेदन शिक्षा मन्त्रालयमा छन्। वर्गीकरणमा केन्द्र सरकारको उपेक्षालाई स्वाभाविक मानिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
एक महिना यता ब्याङ्कमा भएको आक्रमणका प्रकृति फरक फरक शैलीका छन्। निजी ब्याङ्कहरूको एटिएममाथिको आक्रमण चिनिया ह्याकरहरू समातिए, तर कृषि विकास ब्याङ्कको रकम चोरीमा भने नेपालीहरू मात्रै पक्राउ परेका छन्। रोचक त के छ भने ब्याङ्कको खाताबाट चोरी भएको रकम ट्रान्सफरका लागि मात्रै करिब 20 जनाको खाता प्रयोग गरेको भेटिएको छ।
गत साता कृषि विकास बैङ्कको खाताबाट पैसा चोरी भएको आरोपमा पक्राउ परेका मध्ये लवाङ तामाङ नेपाली एजेन्ट हुन्, तर उनले पनि बैङ्कको पैसा आफै चोरेका होइनन्। सामाजिक सञ्जालबाट चिनजान भएको भारतमा बस्ने भनिएका पिटरले लवाङको खाता नम्बर मागे। पिटरले आफ्नो खातामा पठाएको रकम लवाङको खातामा पठाइदिए बापत उनले 10% पाउने थिए। लवाङ मात्रै होइन, आइतबारसम्म सिराहादेखि कञ्चनपुरसम्म 17 जना पक्राउ परिसकेका छन्, तर यीमध्ये कसैले पनि बैङ्कको पैसा चोरी गरेका होइनन्। ह्याकरले चोरेको पैसा ट्रान्सफर गराउन आफ्नो खाता उपलब्ध मात्रै गराएका हुन्। चोरेको रकम पठाउन खाता प्रयोग गर्न दिए बापत 10% पाउने आश गर्दा उनीहरू प्रहरी हिरासतमा पुगेका हुन्।
कन्स्ट्रक्सन कम्पनीहरू चलाएर बस्नु भएको, निर्माण व्यवसायहरू गरेर बसेका त्यस्ता मान्छेहरू पनि देखिन्छ। त्यो भएकोले गर्दा अघि नै मैले भनिसकेँ, उसले कुनै पनि ब्याकग्राउन्डको आधारमा मान्छे छानेको छैन, उसले ऱ्यान्डमली छानेको छ र ऱ्यान्डमली छान्दाखेरि जो जो मान्छेले त्यसलाई रिप्लाई गरेको छ, रेस्पोन्स गरेको छ, त्यो मान्छे मार्फत उसले कारवाही गरेर देखिन्छ।
एकजना व्यक्तिको खातामा 31देखि 99 लाखसम्म पठाइएको छ। सिराको लाहान स्थित कृषि विकास बैङ्कका कर्मचारी सुनिल कुमार झाको पिन नम्बरबाट बैङ्कको रकम चोरिएपछि प्रहरीले उनलाई पनि पक्राउ गरेको छ। तर खातामा रकम जम्मा गराए बापत एउटै परिवारका 4 जनासम्म पक्राउ परेका छन्। सामान्य व्यक्तिको खातामा अस्वाभाविक रूपमा रकम जम्मा हुँदासम्म बैङ्क स्वयंले भने खासै ध्यान दिएको बुझिँदैन। बैंकको खाताबाट 4 करोड 73 लाख रुपैयाँ 2 दर्जनभन्दा बढी शाखामा विभिन्न व्यक्तिका खातामा जम्मा गरे पनि 60 लाख रुपैयाँभन्दा बढी निकाल्न भने पाएनन्।
कुनै एउटा युजर आइडी प्रयोग गरेर, कुनै एउटा कम्प्युटर प्रयोग गरेर त्यो चाहिँ अर्कै कुनै व्यक्तिको नाउँमा जाने र व्यक्तिले चाहिँ विथड्रल गर्ने जस्तो देखियो। र त्यसमध्ये त्यो विथड्रल गरेका मध्ये 12 जना हामीले पक्राउ गरेका छौँ र त्यो 12 जनाबाट जुन पैसा झिकेका मध्ये चाहिँ हामीले 12 जना मध्ये चाहिँ 10 लाख बाहेक 60 लाख चाहिँ हामीले रिकभर गऱ्यौँ।
बैंकको खाता नितान्त व्यक्तिगत प्रयोजनका लागि हो। यसलाई सुरक्षित रूपमा प्रयोग गर्न नसके अपराधीले दुरुपयोग गर्न सक्छ र त्यो आफ्नै लागि घातक हुन सक्छ भन्ने यो घटनाले देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
शहिद धर्मभक्त प्रत्यारोपण केन्द्रले 2 वर्षअघि कलेजोको प्रत्यारोपण सुरु गर्दा नेपालको स्वास्थ्य क्षेत्रमा चमत्कार नै भए जस्तो गरिएको थियो। तर मृगौला प्रत्यारोपणमा अब्बल देखिएको केन्द्रमा कलेजो प्रत्यारोपण र मुटुको शल्यक्रियाको काम भने शून्य प्राय जस्तै छ।
भक्तपुरको दुधपाटीमा शहिद धर्मभक्त प्रत्यारोपण केन्द्र स्थापना भएको 7 वर्ष भयो। स्थापनाको एक वर्षपछि मृगौला प्रत्यारोपण सेवा सुरु गरेको केन्द्रले हालसम्म 668वटा मृगौला प्रत्यारोपण गरिसकेको छ। यो संख्याका आधारमा मृगौलाको उपचारमा केन्द्र अब्बल देखिन्छ, तर कलेजो र मुटुको उपचारमा भने केन्द्र प्रभावहीन जस्तै देखिएको छ। जबकि मुटु र कलेजोको उपचारका लागि केन्द्रले 2 वर्ष अघि नै 10 करोड रुपैयाँभन्दा बढी खर्चेर अत्याधुनिक उपकरण भित्राएको थियो। केन्द्रले अहिलेसम्म 4 जनाको मात्र कलेजो प्रत्यारोपण गरेको छ भने मुटुका 16 जना बिरामीको शल्यक्रिया गरेको छ।
अब मृगौला प्रत्यारोपणको त म आफै भएँ, लिभरको कलेजोको प्रत्यारोपण आफै भएँ, त्यसमा मलाई सुरु गरेर यहाँसम्म पुऱ्याएँ होइन। मुटुको चाहिँ चिकित्सकहरूको अभाव छ कि, एकदम अभाव छ, जसले चाहिँ यहाँ भएका चिकित्सक कार्डियक टिम चाहिँ उहाँहरूले चाहिँ अब कार्डियोलोजी टिम एकदमै व्यस्त छ, फिजिसियन टिम चाहिँ उहाँ व्यस्त हुनुहुन्छ, उहाँहरूले भ्याइ नभ्याइ आफूले क्षमता अनुसार काम गर्नुभएको छ। जस्तो क्याथ ल्याब भनौँ न, क्याथ ल्याब पनि चलिरहेको छ तर अलिक कम सङ्ख्यामा चलिरहेको छ। मुटुको अपरेसन पनि जुन हामी आशा गरेका थियौँ त्यस्तो भएको छैन। त्यसैले मुटुको विशेषज्ञ चिकित्सकहरूकै यहाँ हामीले अभाव महसुस गरेका छौँ।
केन्द्रमा 6 महिना यता मुटुको शल्यक्रिया भएकै छैन। कलेजो प्रत्यारोपण नभएको पनि 1 वर्ष भइसकेको छ, तर बिरामी नै नआएका भने होइनन्। अस्पतालले चिकित्सक अभाव देखाएर बिरामीलाई फर्काउँदै आए पनि यसबारे मन्त्रालय बेखबर जस्तै छ।
विभिन्न किसिमको सुरु भएको अस्पतालहरू जुन छन् विभिन्न सिस्टमबाट, तिनीहरूलाई व्यवस्थित गर्नको लागि कर्मचारीको व्यवस्थापनदेखि लिएर त्यसमा इक्विपमेन्ट, त्यसको इन्फ्रास्ट्रक्चर सबैको मापदण्ड हामी तयारी परिसकेको छौँ, जसलाई हामी मिनिमम सर्भिस स्ट्यान्डर्ड भनेको छौँ। अब हामी मिलाउँछौँ कि त्यो अनुसार कतिको ग्याप छ, त्यो ग्याप अनुसार बजेट डिमान्ड गर्ने, त्यसअनुसार चाहिँ पुरा गर्ने। त्यसरी चाहिँ मात्र यो मानव अङ्ग होइन, सबै अस्पतालको चाहिँ त्यस मापदण्ड अनुसार चाहिँ फुलफिल गर्दै जाने भनेर त हाम्रो चाहिँ योजना छ।
मन्त्रालयले सेवा प्रभावकारी भए नभएको बारे अनुगमन गर्ने गरेको छैन। कलेजो प्रत्यारोपण र मुटुको शल्यक्रिया सेवा प्रभावहीन हुनुले अत्याधुनिक उपकरण किन्नुको औचित्यमाथि नै प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ।
दशैं सुरु भएसँगै व्यापारीले काठमाडौँ लगायत देशका सबैजसो सहरमा मासुको भाउ मनपरी रूपमा बढाएका छन्। दशैंमा माग धेरै हुने भएकाले व्यापारीले सरकारको कमजोर अनुगमनको फाइदा उठाई जथाभावी रूपमा भाउ बढाएका छन्। तर आश्चर्य लाग्दो के छ भने काठमाडौँमा चितवन, बुटवल लगायत स्थानमा भन्दा प्रति किलो खसीको मासुको मूल्य 400 रुपियाँ बढी छ।
चितवनमा खसीको मासुको मूल्य अहिले 900 रुपियाँ छ। त्यहाँका व्यापारीले दशैं लागेको भन्दै प्रति किलो 100 रुपियाँ बढाएकाले अहिले 900 रुपियाँमा मासु किनबेच भइरहेको छ। हेटौडा, बुटवल, नेपालगञ्ज लगायतका सहरमा व्यापारीले पनि बजारमा सरकारको उपस्थिति नरहेको फाइदा स्वरूप 2 महिनाको बीचमा प्रति किलो मासुको मूल्य 200 रुपियाँसम्म बढाएका छन्। ती सहरमा प्रति किलो खसीको मासु 900 रुपियाँ आसपासमा बिक्री भइरहेको छ, तर त्यही मासुको मूल्य काठमाडौँमा 1300 रुपियाँ छ। 2 महिनाको बीचमा व्यापारीले प्रति किलो मूल्य 200 रुपियाँ बढाएका छन्। 98 किलोमिटर दूरीमा रहेको चितवनमा भन्दा काठमाडौँमा मासुको मूल्य प्रति किलो 400 रुपियाँ बढी हुनुलाई अस्वाभाविक मानिएको छ।
नेपालको खसीले 33% धानेको मार्केटले अहिले 100% धान्नुपर्ने परिस्थितिले गर्दा स्वत वृद्धि गर्नुपर्ने परिस्थिति हिजो पनि थियो र अहिले पनि त्यो परिस्थिति आएको छ।
भारतबाट 6 महिनादेखि रोकिएको खसी बोकाको आयात अहिले सुचारू भइसकेको छ। बजारमा अहिले भेडा बाख्राको पनि आपूर्ति छ। मूल्य बढाउनु पर्ने ठोस कारण छैन, तर माग अनुसार खसी बोका आपूर्ति नभएको बहानाबाजी गरी मूल्य अझै बढाउने व्यापारीको तयारी छ। प्राविधिकका अनुसार जिउँदो खसीको तौलमध्ये 29% खेर गए पनि 71% मासु निस्किन्छ। तर व्यापारीले भने 50% भाग खेर जाने भन्दै आफू खुसी मूल्य बढाउँदै आए पनि सरकारले बजारमा हस्तक्षेप गरेको छैन।
हामीले बिल बिजक नदेखाउनेलाई चाहिँ जरिमाना पनि गऱ्यौँ, तर जसले बिल बिजक देखाउँछ भने हामीले त्यो अनुसन्धान गर्छौँ र कसले बढी नाफा खाएको छ त्यसलाई चाहिँ हामी कारवाही गर्छौँ। त्यो कसले नाफा खाएको छ, बिचौलियाले कति प्रतिशत अनि व्यापारीले कति प्रतिशत र त्यो किसानले कति प्रतिशत खाएको छ भन्ने कुरा थाहा हुन्छ। हामी त्यतातिर लागेका छौँ।
नियमनकारी निकायले आँखा चिम्लिएको परिणाम उपभोक्ता व्यापारीले भनेको मूल्य तिर्न बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र जिल्ला संवाददाताहरूको सहयोगमा सुमन पन्थ, काठमाडौँ।
तपाईँ हामी महिनै पछि जसो सैलुन र पार्लर पुगेर कपाल काट्छौँ। सुन्दा अचम्म लाग्ला, त्यो कपाल विदेशमा महँगो मूल्यमा बिक्री हुने गरेको छ। गत आर्थिक वर्ष मात्रै नेपालले 21 करोड रुपियाँको कपाल निर्यात गरेको छ। दारी, परेला र आँखी भौँ समेत निर्यात हुने गरेको छ।
कपाल काट्नका लागि अहिले काठमाडौँ लगायत देशैभरका सहरमा सैलुन र पार्लर छन्। ती सैलुन र पार्लरले काटेको कपाल जम्मा गर्छन्। कतिपयले फोहोरको रूपमा फाले पनि कतिपयले भने त्यसबाट आम्दानी गर्दै आएका छन्, त्यो पनि विदेश निर्यात गरेर। आर्थिक वर्ष 2071-72 मा 2.5 करोड रुपैयाँको कपाल निर्यात भएकामा त्यसको 5 वर्षपछि कपाल निर्यातबाट भएको आम्दानी 634%ले बढेको छ। गत आर्थिक वर्ष मात्र 21 करोड रुपैयाँ मूल्यको कपाल कोरिया, जापान, चीन, अमेरिका र नेदरल्यान्ड निर्यात भएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क छ।
रेडिमेडको जुन कपाल बनाइएको हुन्छ नि विग्स हैन, त्यो विग्स निर्यात भएको छ। र विगत 5 वर्षको तथ्याङ्कलाई विश्लेषण गर्दाखेरि औसत वार्षिक वृद्धि दर 74% बराबर रहेको छ। भनेपछि यो एकदम राम्रो किसिमको ग्रोथ हो। मूल्यको कुरा गर्नुहुन्छ भनेपछि एभरेज प्राइस तपाईँको भनेपछि प्रति केजी लगभग 25,700 रुपियाँ रहेको छ। र धेरै लामो कपालहरू भयो भनेपछि यसको मूल्य पनि बढी हुन्छ र लगभग 1 लाख रुपियाँ केजीसम्म पनि निर्यात भएको तथ्याङ्कले देखाउँछ।
नेपालबाट कपाल निर्यात हुन थालेको 19 वर्ष भइसकेको छ। कपालसँगै आँखीभौँ, परेला र दारी पनि निर्यात हुने गरेको छ। कपाल विदेशी बजारमा प्रति किलो औसतमा 25,700 रुपैयाँमा बिक्री हुने गरेको छ। लम्बाइ धेरै भए 1 लाख रुपैयाँसम्म बिक्री हुन्छ। नेपालमा हाल करिब 15,000 सैलुन र 10,000 पार्लर सञ्चालनमा छन्। सैलुनभन्दा पार्लरमा जम्मा हुने कपाल बढी विदेश निर्यात हुन्छ।
एक्चुली यो कपाल भनेको ह्युमन हेयर के रियल कपाल भन्छौँ नि, त्यो रियल कपाल चाहिँ नेपालबाट मात्रै होइन, संसारको कुनै मुलुकमा पनि असाध्यै डिमान्ड छ है। अब यहाँ चाहिँ पछिल्लो समयमा मात्र धेरै पनि भएको छैन यो डिमान्ड भएको चाहिँ, यो पनि 2-4 वर्षदेखि 2-3 वर्ष होला, त्योभन्दा बढी त भएको छैन। यो यहाँबाट पनि सप्लाई हुन थाल्यो भन्ने सुन्नमा चाहिँ आएको छ। पहिला पहिला त विग फ्याक्ट्रीहरू पनि थियो अरे यहाँ भन्ने सुनेको थिएँ। विग फ्याक्ट्री यहीँ हुँदाखेरि चाहिँ यहाँको कपाल यहीँ नै बनाएर सप्लाई गर्दाखेरि चाहिँ अझ भनौँ न आफ्नै राष्ट्रलाई आफ्नै मुलुकलाई धेरै नै इन्कम हुने थियो सम्भावना भने अब अहिले चाहिँ त्यति धेरै छ भने त सुनेको छुइनँ मैले, तर कपाल बाहिर निर्यात चाहिँ भइरहेको छ।
नेपालबाट निर्यात भएको कपाल विदेशीले टाउकामा राख्नकै लागि प्रशोधन गरेर बेच्छन्। प्रशोधन गरिएको कपाल नेपालमै पनि आयात हुने गरेको छ, तर महँगो पर्ने भएकाले प्रशोधन गरिएको कपालको खपत भने धेरै छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथमा बसन्तराज शर्मा, काठमाडौँ।
कान्तिपुर करोडपति सिजन 3 अन्तर्गत चितवनका अनिल चौधरीले 1 करोड रुपैयाँ जितेका छन्। कान्तिपुर पब्लिकेसनले आज काठमाडौँमा एक कार्यक्रमबीच लकी ड्र मार्फत विजेता छानेको हो। चैत 14 देखि भदौ 15 सम्म कान्तिपुर दैनिक र काठमाडौँ पोस्टका वार्षिक ग्राहक बनेकाहरूमध्येबाट चितवनका चौधरी विजेता बनेका हुन्। यस्तै महाविक्रेता योजना अन्तर्गत मैनाली न्युज सेन्टर धरानले एउटा कार जितेको छ। यो लकी ड्रमा डिलरहरूलाई सहभागी गराइएको थियो। तेस्रो करोडपति योजना सुरु भएता प्रत्येक हप्ता 1 लाखका दरले 20 जनालाई 20 लाख रुपैयाँ र प्रत्येक महिना 10 लाखका दरले 4 जनालाई 40 लाख रुपैयाँ प्रदान गरिएको थियो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चाडबाडको मुखमा काठमाडौँ प्रवेश गर्ने मुख्य राजमार्ग नै अस्तव्यस्त हुनुको कारण के होला? ए सडक विभागको लापरवाही, बी जीर्ण गाडीको बोलवाला र सी वैकल्पिक मार्ग नहुँदाको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सडक विभागको लापरवाहीमा 54%, बी जीर्ण गाडीको बोलवालामा 14% र सी वैकल्पिक मार्ग नहुँदाको परिणाममा 32%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, दशैंमा मासुको मूल्य किन अचाक्ली बढेको होला? ए माग बढी भएर, बी व्यापारीको मनोमानी र सी अनुगमन नगरेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले रूपन्देहीमा वातावरण विज्ञ तथा स्थानीय प्रतिनिधिलाई सोधेका छौँ, प्रदूषित वातावरणलाई कसरी सन्तुलनमा ल्याउन सकिन्छ?
जनताको आवाज।
सङ्घीय सरकार मार्फत केही वातावरण संरक्षण सम्बन्धी केही कडा किसिमका नियम कानुनहरू बनाउने।
स्थानीय निकायले चाहिँ बजेट छुट्याएर एकदम चाहिँ जनतालाई चाहिँ चेतनामूलक कार्यक्रमहरू गरेर वृक्षारोपण गर्नुपर्छ।
रुख बिरुवाहरू जोगाउने, रुख बिरुवाहरू रोप्ने र वातावरणलाई हरियाली राख्ने।
पल्युसनलाई कम गर्ने खालको मेसिनहरू निस्केको छ, आधुनिक प्रविधिहरू। त्यो मेसिनहरू चाहिँ उद्योग कल कारखानाले चाहिँ नि कम्पलसरी रूपमा यसलाई प्रयोगमा ल्यायो भने अझ राम्रो हुन्थ्यो।
एउटा रुख काट्दा 10वटा रुख लाउने जुन नीति छ त्यसमा 6वटा निमको लगाइदिनुहोस् न।
स्थानीय तहबाट नै यो सचेतना भई सचेत भइकन हामीले चाहिँ प्लास्टिक चिजहरूलाई युज नगर्ने।
जतिवटा रुख हामी काट्छौँ त्यसको दुगुना तिगुना चौगुना चाहिँ जङ्गलहरू सरकारले यो ठाउँमा तिमीले गर्नुपर्छ भन्ने किटेर मात्रै वन रुखहरू काट्नुपर्ने व्यवस्था हुनु।
सडक विभागले पनि भनौँ नि बाटोहरू बन्दैछ, त्यो जग्गा के अरे रुख विनाश गर्नुभन्दा पहिला अर्को त्यो साइडमा रुख तयार गर्नुपर्छ अनि बल्ल त्यो रुख काट्नुपर्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ अण्डर 18 च्याम्पियनसिपको उपाधि भारतले उचालेको छ। हलचोक स्थित एपीएफको मैदानमा आज भएको फाइनलमा बङ्गलादेशलाई 2-1 गोल अन्तरले हराएर भारतले उपाधि उचालेको हो। तीन खेलाडीले रातो कार्ड पाएको खेलको पहिलो हाफमा 1-1 गोलको बराबरी भएको थियो। भारतका विक्रम प्रताप सिंहले दोस्रो मिनेटमै गोल गरेका थिए। खेलको 22औं मिनेटमा दुवै देशका एक एक खेलाडी झगडामा उत्रिएपछि रेफ्रीले दुवैलाई रातो कार्ड देखाई मैदानबाट बाहिर पठाए। 38औं मिनेटमा बङ्गलादेशका मेहसिनले बराबरी गोल फर्काए। गोल गरेको खुसियालीमा मैदानमा जर्सी फुकालेका उनलाई रेफ्रीले दोस्रो पहेँलो कार्ड देखाएपछि बङ्गलादेश 9 खेलाडीमा समेटियो। तर त्यसको फाइदा उठाउन भारतले इन्जुरी समयसम्म सङ्घर्ष गर्नु पर्यो। रवि बहादुर राणाले गोल गरेर भारतलाई पहिलोपटक च्याम्पियन बनाए। यसअघिका दुवै संस्करण नेपालले जितेको थियो। भुटानलाई 1-0 गोल अन्तरले हराउँदै मालदिप्स तेस्रो बन्यो। प्रतियोगितामा भारतका मिडफिल्डर मितै निन्थोङबा सर्वोत्कृष्ट खेलाडी घोषित भए। कुनै समय उमेर समूहका या सिनियर समूहका फुटबल प्रतियोगितामा भुटानी टोली सहभागिता जनाउनका लागि मात्र आउँछन् भन्ने मान्यता थियो, तर त्यो मान्यता अब गलत साबित हुँदैछ, किनकि विगतमा धेरै गोल खाने टोलीको सूचीमा रहेको भुटान पछिल्लो समय दक्षिण एसियाली फुटबलमा उदयमान टिमका रूपमा आफ्नो परिचय फेर्दैछ।
Technically very good. They're technically very good. They're very fit.
बङ्गलादेशका अन्डर 18 टिमका प्रशिक्षक एन्ड्रेउ Peter Turner भन्दैछन् कि भुटानी टोली अब पहिले जस्तो रहेन।
They had lots of energy. We had to.
डिफेन्सको बलियो रणनीति, मिडफिल्डरको गेम प्ले, क्लिन पास र फरवार्डमा चलाखीपूर्ण ढङ्गले बललाई विपक्षीसम्म पुर्याउने भुटानी क्षमता आफ्नो टिमका लागि घातक बनेको उनको भनाइ थियो। भलै भुटानी टोलीको यात्रा सेमी फाइनलबाट अन्त्य भयो, तर समूह चरणका खेलहरूमा साबिक विजेता नेपालमाथि 3-0 को प्रभावशाली जित र मालदिप्ससँग गोलरहित बराबरी खेलेको भुटानले उदाउँदो टिमको तालिकामा भने आफूलाई उभ्याएको छ।
सारमा यसपटक अण्डर 18 को साफ च्याम्पियनसिपबाट उसले गत संस्करणमा झैँ आफूलाई कसैले पनि कमजोर नआकोस् भन्ने सन्देश पनि दिएको छ।
We'll come back strong, no worries, because this is just the beginning for our boys. So the game, they played well, so they win over us. So next time we come strong. So it's not a big issue for us.
फुटबलका तल्ला स्पर्धाहरूमा भुटानले धेरै मेहनत गरिरहेको छ। जस्तो त्यहाँ जिल्लामै उमेर समूहका 3वटा लिग हुन्छन्। त्यहाँबाट छानिएका खेलाडी केन्द्रका क्लबमा पुग्छन् र केन्द्रमा समेत 23 वर्ष मुनिका समूहको मात्रै 3वटा लिग हुन्छन्। खेलाडी उत्पादनमा पनि भुटान फुटबल एकाडेमी अघि छ। सिनियर लेभलका खेलाडीहरू दुई ठुला लिगमा 6-6 महिना व्यस्त हुन्छन्। महिला फुटबलको पनि लिग हुन्छ, जसमा एक सिजनमा 300 खेलाडीले सहभागिता जनाउँछन्।
I will tell frankly, because our grassroots program is very good and the youth program is very good. For that way, for that, I think now every year we are slowly coming up in terms of grassroots and youth development of football in Bhutan.
Football विकासका लागि अति आवश्यक मानिने लिगका लागि उचित वातावरण र फुटबल खेलाडीमा बढेको व्यावसायिकता नै भुटान फुटबलको प्रगतिको प्रमुख कारण हो। तसर्थ भुटानले अब कुनै अन्तर्राष्ट्रिय तहको ट्रफी उचाल्दा अनौठो नमाने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
सरकारले मध्यपश्चिमाञ्चल क्षेत्रीय खेलकुद परिषद नेपालगञ्जलाई प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताका लागि पठाएको 10 लाख रुपियाँ समितिका पदाधिकारीको मिलेमतोमा प्रतियोगिता नै नगराई भ्रष्टाचार गरेको रहस्य खुलेको छ। भ्रष्टाचार भएको खुले पनि उनीहरूलाई कारवाहीको दायरामा पनि ल्याइएको छैन।
भलिबल प्रतियोगिता सञ्चालन गर्ने भन्दै 2075 असार 23 र फागुन 13 गते खेलकुद विकास समितिले 5-5 लाख गरी 10 लाख रुपैयाँ बाँके जिल्ला भलिबल सङ्घलाई पेस्किदिएको थियो। तर उक्त रकम अहिलेसम्म फर्च्युट भएको छैन, न त प्रतियोगिता नै भएको छ। खेलकुद नै नगराई रकम दुरुपयोग गरेपछि 2076 साउन 6 गते खेलकुद विकास समितिले उक्त रकम फिर्ता गर्न पत्राचार गरेको छ, तर रकम फिर्ता भएको छैन।
भलिबलको टुर्नामेन्टको नाममा सङ्घलाई छुट्याएको रकम आएको हुनाले हामीले चाहिँ सङ्घलाई नै त्यो प्रतियोगिता आयोजना गर्नका लागि हामीले समयमै दिइसकेको अवस्था हो। अरू गर्न नसक्ने अरू कारण त उहाँहरूको अरू के होला, मलाई त्यस्तो लाग्दैन।
खेलकुद विकास समितिका लेखा अधिकृत मिनबहादुर जीसीले पदाधिकारीको मिले मतोमा भ्रष्टाचार भएको पुष्टि गरेका छन्, तर उनले क्यामेरामा बोल्न मानेनन्। सरकारले हरेक वर्ष रातो किताबमै महिला भलिबल प्रतियोगिताका लागि रकम छुट्याउँदै आएको छ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगितापछि खेलकुद परिषद 5 नम्बर प्रदेश हेर्दा चिटिक्क र निकै आकर्षक देखिन्छ, तर यो भित्र भ्रष्टाचारको जालो मौलाउँदै गएको छ र भ्रष्टाचारले यो परिषदलाई कुरूप बनाउँदै लगेको छ। यसलाई सरकारले कहिले र कसरी सफा गर्छ त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
कान्तिपुर खेल समाचार यसलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।